Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson. I'm going to talk about present habits. Present habits भनेको कस्तो होला त? यो फरक टपिक छ है, फेरि यसो हेरेर ए यो त भनेर हिँडिहाल्नु पनि हुँदैन, किनभने यसमा अब यहाँ हेर्नुहोस् है के छ यसमा। Speaking English basic skills. I am used to plus doing something भनेर लेखेको छ। होइन, युज टु पछाडि त भगवान आउँछ भनेको थियो भन्ने लागिसक्यो होला, तर यहाँ युज टु भन्दा अगाडि is, am, are, was, were आइरहेको छ, यहाँनिर एम आएको छ। यो I am used to भनेको चाहिँ मलाई कुनै कुरामा बानी परेको छ। I am used to, okay. I used to sing a song भनेको त म गीत गाउँथेँ, त्यो बेग्लै कुरा हो, यो बेग्लै कुरा हो। यो चाहिँ कस्तो हो भने मलाई यसो गर्ने बानी परेको छ भन्दा I am used to भन्ने भबमा आइएनजी लगाइदिने, सिद्धियो। तपाईँलाई एउटा कोक नपिकन दिनै बित्दैन भने नि I am used to drinking a Coke, मलाई एउटा कोक पिउने बानी परेको छ। अथवा पहिला बानी नभएर अहिले बानी परेको अवस्थाहरू हुन्छ यसमा। र यो मिनिङ हेर्नु न, not strange, नौलो छैन, not strange or new for me, मेरो लागि यो नौलो छैन, यो अब मेरो बानी भइसक्यो। यस्तो चिजहरू गर्नलाई, यस्तो कुराहरू गर्नलाई प्रयोग गरिन्छ। I am used to भन्ने आइएनजी लगाइदिइहाल्ने। जस्तो तपाईँ त एक्लै बस्नु हुँदो रहेछ, कसरी बस्नुहुन्छ भन्यो कसैले। अब तपाईँले मलाई एक्लै बस्ने बानी भइसकेको छ, मलाई यो एक्लै बस्न कुनै नौलो लाग्दैन, एक्लै बसे 8-10 वर्षै पो भयो, म त एक्लै बस्ने बानी नै परेको छु नि। हेर्नु त, I am used to लगाइदिने लिभिङ अलोन, मलाई एक्लै बस्ने बानी नै भइसकेको छ, मलाई एक्लै बस्ने बानी नै परिसकेको छ। I am used to living alone. अब तपाईँको साथी बस्न आउनुभयो, तपाईँ बिहान 4 बजे नै उठ्नुभयो, भरे साथी उठेर होइन अघि उठिसक्नुभयो, ए म त 4 बजे नै उठेको, 4 बजे अनि गाह्रो हुँदैन? होइन, मलाई 4 बजे उठ्ने बानी नै परेको छ, यो कुनै नौलो कुरै होइन मेरो लागि, मेरो बानी नै परिसकेको छ। I am used to getting up so early, एकदमै छिटो उठ्ने बानी परेको छ मलाई। I am used to भन्ने आइएनजी लाउने, I am used to getting up so early. अब तपाईँलाई पत्रिका पढ्ने बानी परेको छ भने I am used to reading a newspaper. हेर्नुहोस् है, यो मैले पढाइरहँदाखेरि नि मैले चाहिँ आजबाटै जान्ने, अहिले नै जान्ने भनेर पढाइराखेको हो है। फेरि तपाईँ त्यो अनुसारले त्यो तरिकाले बुझिरहनु भएको छ कि छैन विचार गर्नुहोस्। तपाईँ केही कुरा टेन्सन नगर्नुहोस्। चिन्ताले त धेरै के हुन्छ, प्रगति हुन दिँदैन होइन। त्यसो हुँदाखेरि एउटा उखान सुन्नुभयो होला, मृत शरीर जलाउँछ चिताले, जीवित शरीर जलाउँछ चिन्ताले।
भनेपछि त चिन्ता गर्नै भएन। यति सिक्नु पर्यो कि तपाईँले मलाई यस्तो बानी परेको छ भन्नु पर्यो भने I'm use to भन्ने रहेछ, आइएनजी लाउने रहेछ। I'm used to making my own food. मलाई आफ्नै खानाहरू बनाउन बानी परेको छ, कतै गएर खान मनै लाग्दैन। त्यस्तै तपाईँलाई दिनै एउटा नयाँ चिज सिक्ने बानी परेको छ, साह्रै राम्रो बानीमा पर्छ यो चाहिँ। दिनमा एउटा नयाँ स्ट्रक्चर सिक्छु, एउटा कुरा बोल्न जान्ने हुन्छु म। आज मलाई यस्तो बानी परेको छ भन्दा I'm use to भन्ने रहेछ, आइएनजी लगाइदिने रहेछ त्यसपछि। ओके, अब रक्सी पिउने बानी परेकोले के भन्छ? I'm used to drinking alcohol हो। त्यस्तै I'm used to learning, I'm used to अनि ING, I'm used to learning a new thing every day. मलाई प्रत्येक दिन नयाँ कुरा सिक्ने बानी परेको छ। अब गाउँको साथी आयो, तपाईँ सहरमा बस्नुहुन्छ, आमामा यस्तो कोलाहल, यस्तो भिडभाड कसरी बस्छौ? होइन, मलाई यो भिडभाडमा बस्ने बानी नै परिसकेको छ, मलाई सहरमा बस्ने बानी परेको छ, यो नौलो छैन मेरा लागि, बरु गाउँमा गयो भने नौलो होला। I'm used to living in a city. I'm used to living in a city. मलाई सहरमा बस्ने बानी नै परेको छ। यो कुरा बुझ्नुभयो भएन, फेरि रिपिट गरेर पनि हेर्नुहोस्, एउटा कामको समाधान हुन्छ आजदेखि। तपाईँ आफै सोच्नुहोस् हुन्छ कि हुँदैन है। अब अनलाइन च्याटिङ गर्ने तपाईँको बानी परेको छ भने I am used to chatting online. फोनमा कुरा गर्ने बानी परेको छ भने I am used to talking on the phone. Okay, not new, नयाँ छैन। एउटा स्ट्रक्चर एक नम्बर यो भयो है। यो एक नम्बरको कुरा बुझ्नुभयो। अझ मैले यहाँ लेखेर एकपल्ट भन्छु, अनि दुई नम्बर स्ट्रक्चर पढिँदैछ है, छट्टै छोडिहाल्नु हुँदैन पढ्न। जस्तो मलाई डट गर्ने बानी नै परेको छ। मलाई डट गर्ने बानी नै परेको छ भन्दाखेरि के भन्न खोजेको भन्दा मेरो बीबीसी न्युज सुन्ने बानी नै परेको छ अरे। ल, मलाई बीबीसी न्युज सुन्ने बानी नै परेको छ। बीबीसी नसुनी त मलाई निन्द्रै लाग्दैन भन्ने थुप्रै मान्छेहरू छन् है। अब मलाई बीबीसी सुन्ने बानी नै परेको छ भनेर भन्नु पर्यो अङ्ग्रेजीमा भने I'm use to भनिदिने, पहिला आँखा चिम्लेर I'm use to भनिदिने, अनि आइएनजी लाग्छ भनेपछि लिसनिङ भइहाल्यो। I'm used to listening भइहाल्यो टु the BBC news. मिल्यो त। I'm used to listening to the BBC news. मलाई बीबीसी समाचार सुन्ने बानी नै परेको छ। नम्बर 2, कलर पनि चेन्ज हेर्नु। अब हेर्नु त, मलाई साथीहरूसँग साँझमा बाहिर जाने बानी नै परेको छ, बानी नै परेको छ।
अब यस्तो कुरालाई अङ्ग्रेजी बनाउन मलाई आउँदैन, म अङ्ग्रेजी त्यति जान्दिनँ भनेर त्यतापट्टि नलाग्ने। बानी परिया छ, ल I'm use to हुन्छ सिधै, I'm use to भइहाल्यो। अनि बाहिर जाने भनेपछि आइएनजी लाउनु पर्यो, गोइङ भइहाल्यो। I'm used to going out in the evening. I'm used to going out in the evening with my friends. I'm used to going out with my friends in the evening भने पनि भयो। I'm used to going out in the evening with my friends. मलाई साथीहरूसँग साँझमा बाहिर जाने बानी नै परेको छ। I'm used to going out with my friends in the evening भने पनि हुन्छ। ओके, अब त बुझ्नुभयो, यो एउटा बुझियो। अर्को यति राम्रो छ यो लेसन, छुट्नेहरूले त हेर्नु पर्यो। यो त युनिट 18 हो, यहाँभन्दा अगाडि 17वटा युनिट आइसकेको छ। I'm used to something, कुनै कुरामा बानी पर्छ नि, जस्तो ए यो भिडभाडमा त बानी परिसक्यो मलाई भन्छ, मलाई यो नेपाली खाना बानी भइसक्यो भन्छन्। त्यस्तै मलाई यहाँको मौसम पनि, यहाँको हावापानी पनि अब पचिसक्यो, बानी भइसक्यो। Not strange, नयाँ छैन, not new for me. Okay, I'm used to typical Nepalese food. एउटा विदेशी आयो, सधैँ भात पकाएर दिनुभयो, तरकारी, अचार, भात, दाल, गुन्द्रुक सुन्द्रुक खुवाउने गर्नुभयो। अनि अरू विदेशी आउँछ, बेकरी आइटम्स कोनि के कोनि के खान्छ। होइन तिमी त पुरै यस्तो खाना खाँदो रहेछौ त भन्दाखेरि उसले भन्छ I'm used to typical Nepalese food, मलाई बानी परिसक्यो। अनि सहरमा बस्ने बानी परिसक्यो, मलाई यस्तो क्राउड नोइज सबै बानी भइसक्यो। I'm used to crowd and noise. Okay, अब मलाई यो एरियाको हावापानीमा बानी पर्यो। I'm used to the weather in this area. Okay, अब तपाईँले कुनै नयाँ चिजहरू सर चलाउनु भयो भने, तिमी त चलाउँदो रहेछौ त भन्यो भने I'm used to it, I'm used to it, म यो फ्यामिलियर भइसकेँ, युज टु भइसक्यो, युज टु भइसक्यो। Third, be used to plus V4। धेरै आईको कुरा हुने भएकोले मैले I'm use to गराएको हो, तर be plus used to plus V4 हो। बी भनेको is, am, are, was, were हो, युज टु भयो, V4 भयो। ए उसको एक्लै बस्ने बानी भइसकेको छ। He is used to living alone. ऊ एक्लै बस्ने बानी परिसकेको छ। They are used to doing social works. तिनीहरूको सामाजिक कामहरू गर्ने बानी परेका छन्, बानी भइसकेको छ। I am used to writing a status. तपाईँ अब फेसबुकमा तपाईँ स्ट्याटस लेखिरहने, अब नलेख्नेलाई त कसरी लेख्ने होला, के लेख्ने होला हुन्छ नि त। त्यस बेला युज टु भन्न मिल्दैन। जब लेख्न थालिन्छ स्ट्याटस, यताउता लाइक साइक पनि आउँछ, कमेन्टहरू आउँछ, अनि युज टु हुन्छ बिस्तारै। त्यस बेला भन्न सकिन्छ I am used to writing a status. Okay, what's in your mind भनिराखेको हुन्छ फेसबुकमा, यस्तो छ भनिदियो, लेखिदिइहाल्यो। He is used to driving on the left. अब युकेतिर लेफ्टमा गाडी चलाउँदा चलाउँदा he has been living in the UK for 10 years and now he is used to driving on the left. उसलाई लेफ्टमा गाडी चलाउने बानी परेको छ। अब यहाँ आयो युके बसेको मान्छे, लेफ्टतिर चलाएछ अरे। ओके, अनि चाहिँ उसले अर्को साथीले भन्दै, he was used to driving on the left. उनलाई लेफ्टमा गाडी चलाउने बानी परेको थियो पहिला। तिनीहरू पहिला सामाजिक काम गर्ने बानी परेका थिए, त्यही झलझलको आएको हो। They were used to doing social works. यसरी युज टुको प्रयोग हुन्छ। बी प्लस युज टु हो यो। तर अहिले पनि तपाईँलाई के के बिग्रे जस्तो, के के चाहिँ अप्ठ्यारो भए जस्तो लागिरहेछ, त्यो लाग्नुको कारण यहाँ छ, हेर्नुहोस्। तपाईँले पहिला यो पढ्नुभएको थियो नि त, के पढ्नुभएको थियो भन्दाखेरि पहिला त सब्जेक्ट पछाडि यो चाहिँ जस्तो subject plus used to plus verb one, यो अर्कै कुरा हो नि। You did repeatedly, you did something repeatedly in the past. विगतमा तपाईँले बारम्बार गरिरहेको कामहरूलाई पो लागेको हो। यो भनेको चाहिँ यसो गर्ने गर्दथ्यो, यो अर्कै कुरा हो, किनभने सब्जेक्ट पछाडि सिधै युज टु छ, is am are was were छैन। यसो गर्ने गर्दथ्यो भन्ने खालको हो यो चाहिँ। तपाईँले म गुच्चा खेल्थेँ भन्दाखेरि नि I used to play marbles, यो त म गुच्चा खेल्थेँ, सरी, यो त म गुच्चा खेल्थेँ हो नि। यो युज टु पास्ट ह्याबिट्सहरू, पास्टमा गरेको रिपिटेडली गरेको एक्सन्सहरूमा चाहिँ यसो गर्थ्यो उसो गर्थ्यो भन्न चाहिँ युज टुमा भिवान हो। तर यो चाहिँ यस्तो बानी थियो उस्तो बानी थियो भन्दा वाज वेयरमा युज टु प्लस बिफोर, यस्तो बानी छ भन्दा चाहिँ इजेमआरमा युज टु प्लस बिफोर लाउनेवाला चाहिँ यो हो, यो अर्कै हो। र यसलाई एकदम रिपिट गरेर हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। 100वटा युनिट पुर्याउने अभियानमा हामी छौँ। यो 18औं युनिट, 18, यो 18 युनिट मात्र हो। Okay, thank you very much for watching this video. I hope you found the video interesting and helpful for you. Take care. Bye.